अब रविबार विस्तारमा। पश्चिम एसिया मध्यपूर्वमा पछिल्लो समय उत्पन्न सुरक्षा चुनौती र त्यहाँ रहेका नेपाली नागरिकको अवस्थालाई लिएर नेपाल सरकार र परराष्ट्र मन्त्रालय गम्भीर रहेको सरकारले स्पष्ट पारेको छ। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले पश्चिम एसियाको विकसित घटनाक्रमलाई मन्त्रालयले नजिकबाट नियालिरहेको र अहिलेसम्म त्यहाँ रहेका नेपालीहरू सुरक्षित रहेको जानकारी गराउनु भएको हो। परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै सचिव राईले तत्कालीन नेपाली नागरिकलाई उद्धार गरेर स्वदेश फर्काउनु पर्ने जस्तो जोखिमपूर्ण अवस्था नरहेको स्पष्ट पार्नुभएको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेन शाहसहित पार्टीलाई भर्खरैको आम चुनावमा प्राप्त सफलताका लागि बधाई ज्ञापन गर्नुभएको छ। रासोपा नेताद्वयलाई दिनुभएको बधाई सन्देशमा प्रधानमन्त्री शरीफले यो जनादेश नेपाली नागरिकले नयाँ तथा गतिशील नेतृत्वप्रति देखाएको विश्वासको प्रतिबिम्ब भएको उल्लेख गर्नुभएको छ। सन्देशमा उहाँले पाकिस्तान र नेपाल बीचको ऐतिहासिक मित्रता र सहकार्यलाई अझ सुदृढ बनाउन नवनिर्वाचित नेपाल सरकारसँग नजिकबाट सहकार्य गर्न पाकिस्तान इच्छुक रहेको उल्लेख गर्नुभएको छ। चालु आर्थिक वर्ष 2082-83 को 7 महिनामा 12 खर्ब 61 अर्ब 1 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको छ। राष्ट्र बैङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षका 7 महिना माघ मसान्तसम्मको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार गएको आर्थिक वर्षको यही अवधिको तुलनामा यस वर्ष रेमिट्यान्स 39.8%ले बढेको हो। कञ्चनपुरमा चैते धानको खेती गर्ने किसानको संख्या वर्षेनी घट्दै गएको छ। कृषि ज्ञान केन्द्र कञ्चनपुर र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यालय कञ्चनपुरको तथ्याङ्क अनुसार चैते धान लगाउने किसानको संख्या हरेक वर्ष घट्दै गएको छ। यहाँ सिँचाइ सुविधा नहुँदा 400 हेक्टरमा खेती हुने गरेको चैते धान अहिले 150 हेक्टरमा मात्रै हुने गरेको छ। प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फको उम्मेद्वारले मनोनयन दर्ता गर्दा 10,000 रुपियाँ धरोटी राख्नुपर्ने हुन्छ। निर्वाचन ऐनको परिच्छेद 10 को विविध खण्ड अन्तर्गत दफा 64 अनुसार पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीमा कुल सदर मतको 10% भन्दा कम मत पाउने उम्मेद्वारको उक्त धरौटी जमानत जफत हुने कानुनी प्रावधान छ। हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा त्यसरी 10,000 रुपियाँ धरोटी तिरेर उम्मेद्वार बनेका 541ले 10 मत पनि ल्याउन नसकेको देखिएको छ। विशेष गरी धेरै स्वतन्त्र उम्मेद्वारहरूको 10 मत पनि ल्याउन सकेका छैनन्। कतिपयले त आफैले मत नहाल्नुका साथै परिवार र आफन्तको मत समेत सुरक्षित गर्न सक्दा शून्य मतमा सीमित भएका छन्। मकवानपुरमा प्रहरीमाथि आक्रमण गर्ने एक युवालाई गोली हानेर समातिएको छ। मकवानपुरको मनहरी गाउँपालिका 1 मकरीमा प्रहरी कारवाहीका क्रममा गोली हानेर उक्त युवालाई समातिएको हो। गैराती करिब 9 बजे उक्त क्षेत्रमा लागु औषध सेवन तथा झैझगडा भइरहेको भन्ने सूचना प्राप्त भएपछि प्रहरी चौकी पदम पोखरीबाट प्रसनी दिलबहादुर तामाङको कमान्डमा प्रहरी टोली घटनास्थलतर्फ खटिएको थियो। प्रहरी टोलीले घटनास्थलमा पुगेर संलग्न व्यक्तिहरूलाई सोधपुछ गर्ने क्रममा उनीहरूले 81 प्रहरीमाथि आक्रमण गरेका थिए। आक्रमणका क्रममा तामाङमाथि बियरको बोतल, खुकुरी र बन्चरोले प्रहार गर्दा उहाँका दुवै हातमा चोट लागेको छ। उहाँले आत्मरक्षाका लागि पिस्तोलबाट फायरिङ गर्दा हेटौँडा उपमहानगरपालिका 12 हात्तीगौडा बस्ने वर्ष अन्दाजी 19 का सनेश तितुङको पेटको दाहिने भागमा गोली लागेको प्रहरीले जानकारी दिएको छ। उहाँको चुरेहिल सीएमसी अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। कोशी प्रदेशमा यही फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 1,30,847 मत बदर भएको छ। प्रदेश निर्वाचन कार्यालय विराटनगरले दिएको जानकारी अनुसार उक्त निर्वाचनमा प्रदेशका 10 जिल्लाको 28 निर्वाचन क्षेत्रमा 20,84,219 मत खसेको मध्ये 19,53,372 मत सदर भएको थियो। नेपालको विदेशी मुद्रा सञ्चित 33 खर्ब रुपियाँ आएको छ। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको 7 महिनामा विदेशी मुद्रा सञ्चित 23.3%ले बढेर 33 खर्ब 2 अर्ब रुपैयाँ पुगेको छ। गएको असार मसान्तसम्म विदेशी मुद्रा सञ्चित 26 खर्ब 77 अर्ब रुपैयाँ रहेको थियो।
रविबारमा अब स्थानीय खबर। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लामा सञ्चालनमा रहेको सिटी स्क्यान सेवामाथि गम्भीर प्रश्न उठेको छ। प्रतिष्ठानभित्रकै एक कर्मचारीले सिटी स्क्यानमा अर्ध दक्ष तथा क्षमता नभएका व्यक्तिबाट काम गराउँदै आएको खुलासा गर्नुभएको छ। प्रतिष्ठानको रेडियोग्राफर कक्षसँग सम्बन्धित काममा दक्ष जनशक्ति नलगाई अनुभव र सिप नभएका कर्मचारीबाट काम गराइँदा बिरामीको स्वास्थ्य जोखिममा परेको आरोप ती कर्मचारीले लगाउनु भएको छ। बजेट अभावका कारण कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको बहुवर्षीय गुरुयोजना अल्पत्र परेको छ। चन्दना नगरपालिका 3 स्थित चेरे चौरमा बन्न लागेको बहुवर्षीय गुरुयोजना अनुसारका संरचना आर्थिक अभावका कारण रोकिएका छन्। चेरे चौरमा 500 रोपनी जग्गामा बन्न लागेको 6 अर्ब 29 करोड लागतको योजना अघि बढ्न सकेको छैन। यो गुरु योजनाले प्रतिष्ठानको अध्ययन, अध्यापन, अनुसन्धान र स्वास्थ्य सेवाको क्षेत्रलाई विस्तार गर्ने लक्ष्य छ, जस अन्तर्गत 26वटा संरचना बन्नेछन्। 9 वर्षअघि डिपिआर तयार भएको भए पनि कार्यान्वयनमा आउन नसकेको प्रतिष्ठानले जानकारी दिएको छ। जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस अध्ययन गर्न भारतका 5 जना विद्यार्थी जुम्ला आइपुगेका छन्। प्रतिष्ठानले यो वर्ष चिकित्सा शास्त्र अन्तर्गत स्नातक एमबीबीएस पढ्नका लागि चिकित्सा शिक्षा आयोगले 50 जनाको कोटा निर्धारण गरेको थियो, जसमध्ये 45 जना नेपाली विद्यार्थी र 5 जना भारतीय विद्यार्थी गरी जम्मा 50 जना विद्यार्थी यो वर्ष भर्ना भएको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाका निर्देशक कमल थानीले जानकारी दिनुभएको छ। जुम्लाको बजार क्षेत्रको एयरपोर्ट लाइनमा रहेका विभिन्न पसलहरूको बजार अनुगमन गरिएको छ। उपभोक्ताको अधिकार सुरक्षित गर्न तथा मिति सकिएको सामान बिक्री वितरणमा रोक लगाउने उद्देश्यले अनुगमन गरिएको हो। उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय जुम्लाका अनुसार पातारासी गाउँपालिका लगायतका क्षेत्रमा रहेका साना पसलहरूमा सामान एयरपोर्ट लाइनका ठूला पसलबाट जाने भएकोले सो क्षेत्रका पसलहरूलाई लक्षित गरी अनुगमन गरिएको हो। अनुगमनका क्रममा एयरपोर्ट लाइनमा रहेका ज्योति खाद्यान्न तथा खुद्रा पसल, Maharudra general store, Basmati general store, Nabina general store, Sandipa general store र जनक खुद्रा पसलको निरीक्षण गरिएको थियो। अनुगमनका क्रममा मिति सकिएका सामान तत्काल जफत नगरिए पनि व्यापारीहरूलाई सचेत गराउने काम गरिएको उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय जुम्लाका प्रमुख मन्दिरनाथ योगीले जानकारी दिनुभएको छ। उहाँका अनुसार अर्को पटक अनुगमनका क्रममा मिति सकिएको सामान भेटिए कानुन अनुसार कारबाही गरिने जानकारी दिनुभएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार नरेश भण्डारीले जुम्लामा आफूलाई चुनावमा हराउन सुनियोजित रूपमा ठूलो राजनीतिक चलखेल भएको आरोप लगाउनु भएको छ। सोमबार पातारासी गाउँपालिकाको लासी बजारमा आयोजित समीक्षा बैठकलाई सम्बोधन गर्दै भण्डारीले आफू बलियो उम्मेद्वार भएकै कारण विभिन्न पक्षहरू मिलेर पराजित आफूलाई पराजित गराएको दावी उहाँले गर्नुभएको छ। उहाँले चुनावी परिणामप्रति असन्तुष्टि व्यक्त गर्दै आफू विरुद्ध भित्रभित्र योजनाबद्ध खेल भएको आरोप समेत लगाउनु भएको छ। अब कर्णाली प्रदेश खबर। सुरुमा कालीकोटको प्रसङ्ग। कर्णाली नदीमाथि झोलुङ्गे पुल निर्माण भएपछि स्थानीय बासिन्दाको आउजाउ सहज भएको छ। जिल्लाको सान्य त्रिवेणी गाउँपालिका 1 रेगिल र खाडाचक्र नगरपालिका 3 राजकोट जोड्ने झोलुङ्गे पुल बनेपछि आवजावतमा सुविधा पुगेको हो। खाडाचक्र 3 ताँडे स्थित पशु चौपाया पाल्ने मुख्य क्षेत्र राजकोटमा यसअघि पुल नहुँदा स्थानीयले निकै शास्ति खेप्नु परेको थियो। डोल्पाको प्रसङ्ग। हिमाली जिल्ला डोल्पामा प्रतिनिधि सभा सदस्य निर्वाचनमा बदर मत घटेको देखिएको छ। 2079 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनको तुलनामा 2082 सालको निर्वाचनमा झन्डै 1500ले बदर मत कम भएको तथ्याङ्कले देखाएको हो। सल्यानको प्रसङ्ग। जिल्लाको सदरमुकामदेखि कालीमाटी, दमदवाली, घुइयाबारी, चप्परगौरी हुँदै नेपालगञ्ज जोड्ने सडक खण्ड अन्तर्गत कालीमाटी गाउँपालिका 7 घुइयाबारी स्थित बबई नदीमा निर्माणाधीन पक्की पुल 8 वर्षमा बल्ल सम्पन्न भएको छ। 3 वर्षमा सम्पन्न गर्नुपर्ने सम्झौता भए पनि विभिन्न कारण देखाउँदै म्याद थप्दै निर्माण कम्पनीले ढिलाइ गर्दा पक्की पुल सम्पन्न गर्न 8 वर्ष लागेको हो। सल्यानका अर्को प्रसङ्ग। सल्यानबाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य रमेश मल्लले निर्वाचनमा प्रतिस्पर्धा गरेका कुनै पनि उम्मेद्वार पराजित नभई सम्मानजनक मत प्राप्त गरेको बताउनु भएको छ। जिल्लाको छत्रेश्वरी गाउँपालिका 2 दह खोलामा आयोजित कार्यक्रममा बोल्दै मल्लले लोकतान्त्रिक प्रणालीमा प्रतिस्पर्धा स्वाभाविक हुने र सबै उम्मेद्वारले जनताको विश्वास पाएको बताउनु भएको छ। हुम्लाको प्रसङ्ग। जिल्ला कृषि विकास कार्यालय हुम्लाले स्याउ र ओखरका बिरुवा वितरण गरेको छ। जिल्लाका कृषकसँग सम्झौता भए अनुसार जिल्ला कृषि विकास कार्यालय हुम्लाबाट स्याउ तथा ओखरका बिरुवा वितरण गर्दै आएको कृषि विकास कार्यालय हुम्लाका प्रमुख चुडामणि पन्तले जानकारी।